हाल्दिनँ नि।
कति धेरै
बल्ल पुलिस नै गरेछ अनि पो भएछ।
पुलिस आएर
कहाँ त्यसरी हाल्छ त, झन् बलिहाल्छ नि त्यसरी हाल्दैन।
झन् बलो ऊ झन्
त्यो के हालेको त्यस्तो
त्यहाँ खेर नि फेरि स्कुटी हुन्छ नि हो रहेछ। झन् बल्यो त्यसरी हाल्ने नि अनि
खम्बाको त्यो? अब त्यो विद्युत प्राधिकरणको मान्छेलाई एटलिस्ट एकचोटि सोधेर होइन के हाल्दा कसो हुन्छ भनेर।
बोरै हाल्दैछ त्यसै
होइन यस ला झन् पो अघिको भन्दा
बोरा झन् बलेन त त्यो।
अब तपाईँको यता पनि हुने,
ल पानी हालेको।
अँ है
अब यता चाहिँ छल्किनु। अब यो देशमा
केही हुँदैन।
केही हुँदैन नानी।
मोबाइल छैन,
मोबाइल
भिडियो बनाइदिनु
ल यो चाहिँ कोटेश्वरको यो महादेव थानतिर नगइकन हामी शुभकामना गेटतिर आउँदाखेरि शुभकामना गेटको भित्रपट्टि लगभग तिनवटा घरको अगाडि गइसकेपछि एउटा यो खम्बामा यसरी चाहिँ आगो लागि भइरहेछ बिजुली सर्टबाट।
ठ्याक्कै शुभकामना गेटमा आउनु भन्नु निभ्छ,
हालौँ हालौँ।
यहाँ अब खास यसको चाहिँ रेस्क्यु गर्ने मान्छे चाहिँ भेटिएन, प्राविधिक मान्छे। सक्ने चाहिँ प्रहरीले अनि स्थानीयले यो माटो पानी बोरा के के हालेर गर्दै हुनुहुन्छ, तर चाहिँ नि
झन् जागिरहेछ कि
यसको प्राविधिक रूपमा चाहिँ केही पनि ज्ञान नभएकोले यसलाई पूर्ण रूपमा नियन्त्रण ल्याउन सकिएको छैन। र त्यो घर चाहिँ अहिले चाहिँ बत्ती गइसकेको छ त्यसको वरिपरि केही घरहरूमा, र त्यो बोरा जलिरहेछ अहिले पनि।
हामी सबै बाहिर त आउँछ।
त्यो जम्मै जल्यो भने यता नि लाइन जान्छ नि,
आन्टी हो क्या आन्टी।
जान्छ त सबै बलो सबैतिर जान्छ नि,
बर्बाद
अनि त्यसले गर्दाखेरि अरू वरिपरिको घरमा पनि असर गर्ने सम्भावना बढेर गएको छ।
जोखिम भइहाल्यो नि। अब झन् ठुलो बलो फेरि हेर्नु त,
प्राधिकरणको किन नआएको?
अनि त्यो त आगोमा पानी त त्यो सल्केपछि त फेरि खतरा हो नि,
झन् बल्छ त्यो।
फेरि यो बिजुलीमा के अरे यो करेन्टमा पानी हाल्दाखेरि पनि धेरै उ हुन्छ नि,
डेन्जर हुन्छ नि।
डेन्जर हुन्छ। अनि झन् सर्ट होला भन्ने डर। यता सर्दै आइसक्यो
अघि त्यो सानो बल्दाखेरि नै हाल्नु पर्ने।
त, सानो बल्दाखेरि नि
त्यो पानीको पाइप रहन्छ एउटा।
पाइप भएर फोरा छोड्नु पाएको भए चाहिँ मुक्त भयो नि।
ला अहिले त यतै आउनु।
आयो आयो,
कत्रो आगो लाग्यो हेर्नु त।
हामी भित्र थियौँ, अहिले बाहिर निस्किन पो।
त्यो आएन उनीहरू। पुलिस चाहिँ आएको है, हेर्नु त पानी हाल्दै हाल्यो।
ए पुलिस दुइटा आउँदो रहेछ, म्यादी चाहिँ एक टडक आउँदो रहेछ अहिले त।
हो
है तेरिका, मैले त अघि नै, म त त्यहाँ त एक घन्टा भइसक्यो बसेको।
ए निभाउन आँट्यो है, निभाउन आँट्यो है, निभो निभो निभो।
निभ्यो, फाइनली
अझै सल्किन्छ, अझै सल्किन्छ, त्यो
मोबाइल नि ल्याएको फेरि निभ्यो।
झिल्का अझै छ।
झिल्का त छ त्यो सबै,
कत्रो भएको थियो।
केही पनि आवाज आएन त।
हो, त्यो झिल्काबाट अझै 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 सल्किन्छ है।
भन भन्नु भनेर
पानी अझै हाल्नुपर्छ, पानी पानी बालुवा
तर अघि सुरुमै गरे भए त
ल डमकल फर्केर गयो,
खै
पनि आइसकेको थियो।
जान्छ होला।
ठुलो भएको थियो क्या अहिले त।
त्यसलाई एक त हालेर जा भन्नुपर्छ, त्यो सल्किन्छ त्यो झिल्का।
थाहा भएन, भन्नु पनि पर्दैन भन्नुभयो भनेर अनि फेरि फोन गरेँ।
अहिले भर्खर किचनबाट के अनि त्यहाँ चाहिँ कसलाई कसलाई आवाज सुनेँ, तर म त यस्तो भने नि भयो।
स्लो होइन, नेट त बन्द छ।
नेटै चलेको छैन।
त्यही भएर त नेट अघि चलेन चलेन भनेर हामी चाहिँ भित्र थियौँ कि, अनि थाहै नपाएको नि।
हाम्रो नेट बन्द भएछ अहिले। अब त निभ्यो निभ्यो, तर अलिकति छ है तल अझै।
ल अब लगभग लगभग अब नियन्त्रणमा आएको कुरो छ यो चाहिँ। अब यसलाई चाहिँ मैले यत्तिकैमा अहिले
निभ्यो गयो।
ल यो नियन्त्रणमा ल्याउन सहयोग गर्नुहुने स्थानीय र प्रहरी दाजुभाइलाई धन्यवाद दिँदै, टुङ्गे भनेको झिल्का हान्छ, मैले अघि नै भने त्यो त यति झिल्का भने करेन्टलाई त काफी हो नि। त्यो पूर्ण रूपमा नियन्त्रण गर्नको लागि त्यसलाई चाहिँ अब
छेउमा बसेर पनि नबस्यो भने
मैले अघि नै भने नि झिल्कै बस्नु हुँदैन नि,
मान्छे चाहिँ किन तल बसेको नि?
त्यो समयले हेर्ने मान्छे हुँदैन नि त।
छैन, कहाँ तल बसेको छ।
ए
ल निभ्यो निभ्यो।
निभ्यो, फाइनली निभ्यो। अब यसलाई चाहिँ राति नै गराउने कि
निभेर एउटा झिल्को रह्यो भने त काम पो।
निभ्यो निभ्यो।
नामे त आगोको झिल्को।
अनि किन त्यो पानी हाल्यो भने फेरि
यो पोलमा नि हुन्छ नि कहिले कहिले त। अहिले चाहिँ के के भयो?
यहाँको पोहोरमा नि हुन्छ र।
ल लगभग 4 मिनट 55 56 57 हुँदै 60मा मैले यो टुङ्गेँ है त। हस्, धन्यवाद।